ओके। हजुर सर, मलाई अलिक हतार भयो, फेरि बसेर
केही छैन, केही छैन, एउटै गाउँको हो, फेरि भेट्छौँ नि हामी। ल, ल।
Okay, okay.
Sir, madam, को हुनुहुन्छ घरमा?
Good morning to you all. र विशेष गरेर नानीहरूलाई र कोलकाता हाम्रो क्रिस्टिना नानी र प्रकाश नानीले जुन खालको उहाँले स्कुल टप गरेको छ, आफ्नो पुरस्कार हासिल गरेको छ र त्यसरी नै यसपालि पनि यो स्कुलमा क्लास टप र स्कुल टप हुनेलाई हामी शिक्षक तर्फबाट तपाईँलाई पुरस्कारहरू राखिदिएको छ।
मलाई त अचम्म लाग्छ विजय सर, कि दुई प्रकाश, क्रिस्टिना साह्रै मिहिनेती छ।
हो नि सर, ईश्वरको कृपा अनि उपहार हो हामीप्रति। गर्व गर्नुपर्छ यिनीहरूसँग, यिनीहरूको सफलतामा।
म त भएकोदेखि यिनीहरू सधैँ मिलिरहोस्।
नानीहरूको मात्र ज्यादा बढी गरेर नगरौँ है, यसो जे छ टप पोजिसन लिने गरौँ।
हे ईश्वर, सधैँभरि यसरी नै खुसी राख्नुहोस्। रिता बहिनी, त्यहाँनिर आउनुहोस् न। हाम्रो त पाहुनाले पनि घर बस्दैन त। बस्नुहोस् न। बस्नुहोस् न। काम गर्ने केटा पनि ज्वरोले थलिरहेको छ, तपाईँलाई पो दुःख भयो है।
होइन, केही छैन, एक कप चिया दिनुलाई के दुःख?
खै त क्रिस्टिनाको बाबा, जग्गा त किनेको किनेकै भइहाल्यो। यो पालि घर चाहिँ बनाइहाल्नुपर्छ है। खै, ट्रान्सफर दिइसकेको पनि तपाईँले नमान्नु भएर हो नि, नत्र यो पालि घर बनिसकेको हुन्थ्यो।
हेर भावना, अब चाहिँ मैले ट्रान्सफर मागेको छु, अबको पालि भने म पक्का जान्छु। भयो नि तिमीलाई? यो विषयमा भरे बात मारौँ।
त्यसो भए त छिट्टो आउनुहोस् है क्रिस्टिनाको बाबा।
ओके।
अब तिम्रो हात मजाले मान्छेभरि साटो ल। वाह, thanks आमा तिमीलाई। तर गिफ्ट भनेको सायद यस्तो हुन्छ र? गिफ्ट भनेको त कहिले नबिर्सिने पो हुन्छ त प्रकाश। आमाले मिठाई खाने पैसा दिन्छ, आफूले त के मात्रै ल्याइदिएको त गिफ्ट दियो भन्छ भन्छ। खै देऊ मेरो गिफ्ट त्यो। तिमीलाई जिन्दगीभरि साटो दिन्छु भनेको त पैसा दिनु सकेको छैन, अब नै नदिनु नि। मैले त तिमीलाई दिने दिन्छु भनेको त।
Hello, good morning. म अहिले आफ्नो वासस्थानमै छु, यही कालिम्पोङ, दक्षिण सिक्किम। हेर्नुहोस् न सर, मेरो त बिजनेस चौपट भएको छ। अब चाहिँ सिक्किम मात्र होइन, तर दार्जिलिङ, कालिम्पोङ र अन्य ठाउँ नेपाल र भुटानको लागि पनि सोचेको छु। हजुर, ओके, ओके, हुन्छ, हुन्छ सर।
मैले सबै कुरा सुनेँ। हेर्नुहोस्, सुख हुँदा मात्तिनु हुँदैन, दुःख हुँदा आत्तिनु हुँदैन। बुझ्नुभयो तपाईँले?
हेर न सृजना, नेपाल र भुटानको लागि यही महिना एग्रिमेन्ट गर्नुपर्ने छ।
सर, तपाईँ यहाँ हुनुहुँदा त हामीलाई धेरै सुविधा थियो।
हेर्नुहोस् न सर, चारजना टिचरहरू ट्रान्सफर मागेको, तर तपाईँको मात्र भएछ सर। र जे होस्, तपाईँले सोचेको जस्तै भएछ नि सर।
तर अब आउनुहुन्न होला, प्रिन्सिपलको कस्तो आउनुहुन्छ होला?
ठिकै छ, जिन्दगी बगेको खोला जस्तै फेरि भएन। तपाईँसित मैले धेरै लामो समय पनि त बिताएँ।
अब त मैले फेरि त्यो जग्गामा पनि त काम गर्दैछु।
र आशा छ उहाँ पनि राम्रै आउनुहुन्छ होला।
म्याडम, म्याडम, तपाईँको फोन। के हो फोन त? गराइदिएर नि त अघि जस्तो।
हेलो, हजुर, ए सर, दिँदैछु। गएको गएको चाहिँ होइन नि फेरि, छिटो आउनुहोस् है। सबै डकुमेन्ट्सहरू बोक्नुहोस्, यदि टाढो जानुहुँदैछ फेरि डकुमेन्ट्सहरू छोडेर नि।
हेर भावना, तिम्रो इच्छा पनि पुरा भयो, खालि ट्रान्सफर मात्र भएको थियो नि, अब चाहिँ खुसी भयो होला नि, होइन र?
हेर्नुहोस् विजय, मलाई मात्रै नदोस्याउनुहोस् है। त्यो जमिन के को लागि किनेको नि? सुरुको दिन बिर्सिनु भयो है तपाईँले। स्यालेरी जति भए पनि हुन्छ, म कहिले लोभ गर्दिनँ भन्नुहुन्थ्यो। अहिले स्यालेरी यति धेरै बढेर गयो तपाईँको, तर पनि तपाईँलाई सन्तोष छैन है, लोभी बुढो।
होइन हौ, नरिसाउ न भावना, अब मलाई पनि त्यहाँ जानु पाउँदा त म पनि खुसी नै छु नि। यति हो कि हामीहरू जन्मेको आफ्नो ठाउँ गाउँ छोड्नु पर्दा अप्ठ्यारो लागेको मात्र हो। आफ्नो गाउँघरको त सबैजना याद आउँछ नि, होइन र?
हो, त्यसो भन्नुहोस् न त विजय। लु जे होस्, मैले त उहाँहरूलाई भोलि बोलाएको छु, आज सपिङ गर्नु जानुपर्छ। अब दुईजना पनि छुट्ने भयो। अब हामीले उसकै चोइसमा एउटा गिफ्ट किनिदिनुपर्छ ल।
ओके, अब खाना खाएर सपिङ गर्नु जानुपर्छ।
हेलो, सिर्जना, भन न।
कहाँ हुनुहुन्छ तपाईँ?
म आउँदैछु, आउँदैछु।
छिटो आउनुहोस् है, पर्सिको दिन हामीलाई कहाँ बोलाएको छ थाहा छ होला नि तपाईँलाई।
अरे मेरा प्रकाशको आमा, त्यसै बेला टिकटमा छिटो छिटो गरेर आउँदैछु। ल ल, आउँदैछु, छिटो आउँछु। नमस्कार ठुलाआमा।
नमस्कार सर, नमस्कार, आउनुहोस् न,
नमस्कार सर।
बस्नुहोस् न, बस्नुहोस् न।
हेर्नुहोस् न सर, हाम्रो त ट्रान्सफर भइहाल्यो, अनि हामी भोलि यहाँबाट जाँदैछौँ। यसैले तपाईँहरूलाई आज हामीले खानाको निम्ति बोलाएको नि सर।
हामीहरूले पनि तपाईँको ट्रान्सफर भएको खबर त सुन्यौँ नि, दुःख त लाग्यो, तर के गर्नु, तपाईँहरूको पनि त त्यहाँ जमिन छ, साथै तपाईँहरूले पनि त त्यहाँ घर बनाउने मौका पाउनु भएको होला।
हेर्नुहोस् न, मैले नै ट्रान्सफरको अर्डर पहिलादेखि नै मागेको हो, तर अहिले पो अर्डर आएछ। तर मलाई साह्रो दुःख लागिरहेको छ, तपाईँहरू जस्तो यति राम्रो छिमेकी, यति राम्रो गाउँघरलाई छोडेर जानु साह्रो दुःख लागिरहेको छ।
हुन त हो म्याडम, तपाईँ हामी फोनमा कन्ट्याक्ट भइहाल्छ नि। फेरि यो खबर सुन्दा हामीलाई पनि नमिठो लागेको छ। फेरि तपाईँहरू भनेको अति नै राम्रो मिलनसार मान्छे हुनुहुन्छ। फेरि त्यो जग्गामा कसै न कसै मिलनसार मान्छे आउनुहुन्छ नि, आउनुहुन्छ।
आज चाहिँ तपाईँहरू यहाँ नै बस्नुपर्छ है सर, किनभने हामी पनि भोलि यहाँबाट जाँदैछौँ, तपाईँहरू पनि भोलि यहाँबाट जानुहोस्, हामी सँगै निस्कौँ न, हुँदैन सर?
भइहाल्छ।
त्यसो गर्दा हुन्छ नि।
तपाईँको ल हवस् त सर, अब फेरि भेटौँला। तपाईँहरूको ट्रान्सफर भएको छ, बेला यहाँ जानु होला। हामी फोनमा कन्ट्याक्ट गर्नेछौँ। यदि ईश्वरले साथ दिए हामी फेरि पनि भेट्नेछौँ। नानी गएको छ। हुन्छ, फेरि भेटौँ।
हुन्छ।
अब दुई दिनमा हाम्रो प्लान थाहा होला नि केटी हो। सबैजना आउनै पर्छ है, नत्र भने ठिक हुँदैन नि फेरि। होइन, कलेज लाइफ त सबैले राम्रो हुन्छ भन्थ्यो। सायद म गरिब भएको कारणले गर्दा मलाई नमिठो लाग्यो। लु भन त, कसरी तँलाई नमिठो लाग्यो तेरो कलेज लाइफ?
आज यसको लुगा, भोलि तेरो, अनि ऊ क्रिस्टिनाको पैसामा चल्दैछ मेरो लाइफ। ल भन त, मैले गलत भने त?
छ्या साथी हो, money is something but money is not everything. साथी भनेको चाहिँ साथी हो, त्यो धनी गरिबको चाहिँ मेरो छेउमा कुरै नगर।
छ्या, यस्तो कुरा नगरौँ अब, बरु पर्सि के गर्ने भनेर कुरा गरौँ न।
ल ल, जाउँ जाउँ केटी हो, जाउँ।
प्रकाश, सायदै हाम्रो भेट होला या नहोला, तर त्यो त मलाई थाहा छैन। अहिलेसम्म त म तिमीलाई नै पर्खेर बसिरहेछु।
ए क्रिस्टिना, के सोचेकी? छिटो सुत। तेरो हिरोलाई सम्झेर बसिराखी होला। तेरो हिरो भरे कति कुमारी केटीलाई घुमाउँदै होला। तँलाई गुड नाइट भनौँ कि गुड मर्निङ भनौँ? खै छोड, लाइट टुरमा क्रिस्टिना।
सायदै हाम्रो भेट होला या नहोला, मलाई थाहा छैन। तर यदि तिमीले मैले दिएको चिनो लगाएको छौ भने म तिमीलाई जसरी पनि चिन्न सक्छु। तर यदि तिमीले लगाएको छैनौ भने म तिमीलाई चिन्न सक्दिनँ।
आँखा हेर्नु सक्दैन। छोड न, जानी बुझी, यसले जानी बुझी गरेको, नसक्नु के बेसी? छोड न भनेको, नसक्नु के बेसी? छोड्दै लात लागिहाल्यो त।
प्रकाशको आमा, समय धेरै गइसकेको छ।
हजुर। हुन्छ। हेर न प्रकाशको बाबा,